नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा आख्यानकार परशु प्रधान।
5 दशकदेखि नेपाली साहित्यमा कथा तथा आख्यानको माध्यमले सक्रिय रहँदै आएका परशु प्रधानको जन्म विक्रम सम्वत 2000 साल माघ 30 गते भोजपुरमा भएको हो। नेपाली र राजनीति शास्त्रमा स्नातकोत्तर गरेका प्रधान नवीन शैलीमा कथा लेख्ने कथाकार हुन्। प्रधानको पहिलो कथा मेरो कोठाको आँखाबाट विक्रम सम्वत 2019मा रूपरेखामा प्रकाशित भएको थियो। यौनवादी कथाकार प्रधानको अर्को परिचय बनेको छ। यसबाहेक उनले गरिबी, अभाव, ओझेलमा परेका सीमान्तकृत व्यक्ति वा समुदायका साथै राजनीतिक तथा सामाजिक विकृतिलाई पनि आफ्नो कथाको विषय बनाएका छन्। आफू जहाँ बस्यो त्यहीँको वातावरण, परिस्थिति र पात्रहरूले केही न केही लेख्न सधैँ खचखचाइरहने प्रधान बताउँछन्। 300 भन्दा बढी कथा लेखेका प्रधानका जीवनपथ एउटा क्रान्ति पुरुषको जन्म, फेरि आक्रमण, एउटा अर्को दन्ते कथा लगायतका कृति प्रकाशित छन्। प्रधान नेपाली साहित्यिक क्षेत्रमा दिइने रत्नश्री स्वर्ण पदक, छिन्नलता पुरस्कार, नेपाली साहित्य संस्था पुरस्कार, गरिमा पुरस्कार लगायतबाट सम्मानित तथा पुरस्कृत भइसकेका छन्। धनिया कथा संग्रह प्रधानको पछिल्लो पटक प्रकाशन भएको कृति हो।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
अब हामी लेखकहरू लेख्ने, साहित्य सिर्जना गर्दै जाने, अलिअलि गर्दै जाने र अहिले चाहिँ बढी मात्रामा मलाई चाहिँ भूमिका लेखेर भ्याएको छैन। नयाँ साथीहरू हुनुहुन्छ, नयाँ स्रष्टाहरू आउनु भएको छ होइन, सबैले मेरो भूमिका लेखिदिनु पऱ्यो भन्छन्। डे पायो लेख्न मन लाग्दैन, पढ्दा ओर्दा गर्दा म त्यसैमा दिन बितिरहेछ।
त्यो पनि एउटा सिर्जना नै हो नि। यहाँले आफ्ना विचारहरू, आफ्ना भावनाहरू एउटा भूमिका लेख्दाखेरि त्यसले सम्पूर्ण कुराहरू ल्याइरहेको हुन्छ भन्नाले यहाँले नयाँ सिर्जनाहरू, आफ्नो सिर्जनाहरू चाहिँ के गर्नुभएको छ?
म आफ्नो चाहिँ कथै लेखिरहेको छु र अहिले मात्रै मेरो सबभन्दा रिसेन्ट कथा सङ्ग्रह धनियाँ भन्ने निस्किएको छ। अब त्यो कथा सङ्ग्रह बजारमा गइरहेछ र राम्रो त्यसको रेस्पोन्स भइरहेछ।
यहाँ नेपाली साहित्यको कथा विधामा कलम चलाउने अग्रणी स्रष्टा हुनुहुन्छ। यहाँको विचारमा कथा के हो?
कथा जीवनको एउटा रूप हो, जीवनको एक पक्ष हो र सामाजिक रूपान्तरणको लागि कथाले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो दृष्टिकोण छ।
यहाँले पत्रकारिता पनि गर्नुभयो, त्यो बेलाको केही अनुभव सुनाइदिनुहोस् न।
मैले पत्रकारिता त खास गरेको छुइनँ, बरु पत्रकारहरूको सङ्घ अथवा सङ्गठन सरकारको सूचना विभागमा म एक डेढ वर्ष डाइरेक्टर भएर बसेको थिएँ।
हजुर,
त्यहीँ मैले पत्रकारहरू धेरै सङ्गत गर्ने मौका पाएँ र पत्रकारहरूको व्यथा कथा सबै त्यहीँ सुन्ने मौका पाएँ। तर मैले धेरै मौका पाइनँ। एक डेढ वर्ष चाहिँ म यो सूचना विभागमा, पहिले सूचना पञ्चायतको बेलाको सूचना विभागमा बसेको थिएँ।
जिन्दगीको यो मोडमा आइपुग्दा आफ्नो जिन्दगीलाई फर्केर हेर्दा कस्तो लाग्छ?
आफ्नो जिन्दगीलाई फर्केर हेर्दा मैले जे काम गरेँ त्यो असल काम गरेको रहेछु। आफू गएपछि पनि, आफू नभएपछि पनि मेरा सृजनाहरूले मलाई चिनाउँछन् भन्ने मलाई लाग्छ।
कथानकविहीन कथा अर्थात् अकथा लेख्नु पनि यहाँको विशेषता हो। यो कथा र अकथामा के फरक पाइन्छ अथवा यसले के फरक सन्देश दिन्छ?
कथा र अकथा भन्ने कुरा के भने, एउटा कथामा चाहिँ बढी प्लटहरू हुन्छ, बढी पात्र पात्र कुराहरू हुन्छ। अकथामा त्यस्तो केही नराखिकन खालि सामान्य पात्रको परिचय मात्र हुन्छ, कुनै लेखकको विचार या पात्रको आफ्नो निर्दिष्ट विचार हुँदैन, मलाई त्यस्तो लाग्छ।
सजिलो चाहिँ कुन हुन्छ? कथा लेख्न हुन्छ कि कथानक भएको कथा लेख्न सजिलो हुन्छ कि कथानकविहीन अथवा अकथा लेख्नलाई सजिलो हुन्छ?
बुझेँ तपाईँको कुरा। पहिले पहिले सुरु सुरुमा त्यो कथानक भएको कथा लेख्न रमाइलो लाग्छ, त्यो सफल पनि हुन्छ। तर पछि पछि गएर कथाविहीन कथा लेख्न चाहिँ आनन्द आउँदो रहेछ, त्यस्तो आनन्द रमाइलो लाग्दो रहेछ।
आनन्द।
हजुर,
यहाँको कथामा चाहिँ नयाँ विषयको खोज अनि नयाँ बिम्बहरूको प्रयोग, नयाँ शिल्पको प्रयोग पाइन्छ। वास्तवमा कथा लेख्नको लागि कस्तो कस्तो खाले कथा लेख्नुपर्छ र त्यो कथाले कस्तो खाले सन्देश दिनुपर्छ हाम्रो समाजमा भन्ने लाग्छ यहाँलाई?
नेपालमा अब धेरै किसिमका कथाकारहरू छन्। अब कसैको कस्तो हुन्छ, कसैको अब शैलीमा कसैले जोड दिन्छ, कसैले त्यसको भावलाई जोड दिन्छ, कसैले चरित्रलाई जोड दिन्छ, आफ्नो आफ्नो विचार हो। म चाहिँ भाव र चरित्रभन्दा पनि त्यो कथाले पढिसकेपछि पाठकहरूले चाहिँ आफै थाहा पाउन् कि त्यसको उद्देश्य के हो भन्ने कुरा। म लेखकले आफैले त्यसको लास्ट अथवा आखिरी चाहिँ के हुन्छ भन्ने कुरा भन्न चाहन्न। जस्तो कि एउटा कथामा एउटा व्यक्ति चाहिँ घरबाट दिक्क भएर चाहिँ हाम फालेर मर्नलाई खोलामा गएको हुन्छ, तर उसलाई त्यहाँ मात्रै पुर्याउँछु म। त्यो खोलामा हाम फाल्यो फालेन भन्ने कुरा चाहिँ पाठक स्वयंले थाहा पाओस्, स्वयं थाहा पाओस्, अब के हो के हो त, आफूलाई पत्ता उसको त्यो उद्देश्य के हो, त्यो मरेको हो कि बाँचेको हो कि फर्क्यो भन्ने कुरा चाहिँ पाठकलाई पनि थाहा पाओस् भन्ने म विचार त्यस्तो राख्छु जहिले पनि कथामा।
त्यो पाठक स्वयंले चाहिँ अनुभूत गरून्, के गरून् भनेर आफैले पत्ता लगाउन्। यहाँ चाहिँ एउटा चाहिँ प्रयोगशील कवि कथाकारको रूपमा पनि परिचित हुनुहुन्छ।
हजुर,
नयाँ नयाँ कुराहरूको प्रयोग गरेर कथाहरू लेखिरहनुहुन्छ। अहिलेको नयाँ पिँढीहरूले लेख्ने कथा र यहाँले सुरु गरेको कथामा केही भिन्नता पाउनुहुन्छ यहाँले?
होइन, ठुलो भिन्नता छ। अब हामी भनेको अलिकति पुरानो पिँढी भयौँ होइन, जस्तो हामीभन्दा अगाडिका कथाकारहरूले लेखेको कथाभन्दा हामी अलिक फरक थियौँ।
हजुर,
अब अहिले हाम्रो पिँढीभन्दा अहिलेका कथाहरूले बढी मात्रामा फरक कुरा लेखेका छन् र मलाई के लाग्छ भने अहिले कथाकारहरूले अलिकति बढी मात्रामा राजनीतिलाई बढी जोड दिन्छन्। सामाजिक कुराभन्दा, सामाजिक रूपान्तरणको कुराभन्दा राजनीतिकरण बढी देख्छु म कथाहरूमा। राजनीतिबाट प्रेरित, राजनीतिबाट प्रभावित र कुनै पार्टीको मुखपत्र हो कि जस्तो लाग्छ कथाहरू, मलाई त्यस्तो लाग्छ।
हामीले कुनै पनि कुरा लेख्दाखेरि जुन हजुरले यहाँले डल्ले खोला भन्ने एउटा कथा लेख्नु भएको छ, त्यो पञ्चायतकालमा लेखेको कथा आजसम्म पनि त्यो त्यतिकै प्रभावकारी छ। त्यो चाहिँ एउटा भ्रष्टाचार शोषणको बारेमा चाहिँ त्यहाँ लेख्नु भएको छ र त्यो कुरा आज पनि त्यो आज पर्यन्त त्यो कुरा चलिरहेछ। भ्रष्टाचार झन् चलेको छ, झन् बढी चलेको छ र त्यो एउटा तपाईँले लेखेको त्यो जीवन्त होस् भन्ने कुरा नभइकन एउटा मुखपत्र जस्तो त्यस्तो मात्रै कुराहरू भइरहेको छ।
झन् चलेको छ।
त्यसकारण आजको पुस्ताहरूलाई यहाँले सन्देश दिनुपर्दा अथवा सुझाव दिनुपर्दा कस्तो खाले कथा लेखुन् भन्ने चाहनुहुन्छ?
मेरो हेर्नुहोस्, डल्ले खोला कथा चाहिँ अहिलेसम्मको भ्रष्टाचारको चाहिँ पहिलो कथा भनेको हुन्छ। जुन बेला म खोटाङ जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर गएको थिएँ, त्यो मैले भोगेको कुरा हो। र त्यहाँ चाहिँ डल्ले खोलाकै नाममा लिएर सबैलाई पैसा जति पैसा चाहिन्छ त्यहाँबाट लिने गर्थे। अब अहिले पनि धेरै नामले लिएर त्यो अर्कै कुरो हो, तर त्यो कथाले चाहिँ एउटा नयाँ दृष्टिकोण दियो। र मलाई के डर लागेको थियो भने अब यो डल्ले खोला कथा लेखेपछि चाहिँ मेरो जागिर जान्छ भन्ने मलाई डर थियो। पञ्चायतको कुरा त्यसरी खुल्लम खुल्ला मैले त्यसको भ्रष्टाचारको कुरा लेखेँ, तर के भगवान्ले जोगायो, मैले खास केही पनि त्यसमा भोग्नु परेन।
हजुर,
र यसरी चाहिँ अहिलेका कथाकारहरूले पनि अलिकति राजनीतिक उद्देश्यले प्रेरित नभएको सामाजिक जीवनमा रूपान्तरण गर्ने, समाजलाई एउटा परिवर्तन त ल्याउँछ कथाहरूले उनीहरूले, तर त्यसलाई जीवन्त रूपमा ल्याउनुको लागि चाहिँ यता यता भ्रष्टाचारका कुरा अथवा अरू अरू कुराहरू राख्नलाई पनि त्यति साह्रै राजनीतिकरण गरेर कुनै पार्टीको मुखपत्र जस्तो नहोस् भन्ने मेरो दृष्टिकोण हो।
यहाँलाई यौन कथाकार पनि भनिन्छ। नेपाली समाजमा यौन कथाले कतिको महत्त्व राख्छ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले त अब यौनमा पनि धेरै कथा लेखेँ, त्यसैले मलाई धेरै साथीहरू भाइहरूले यो यौन कथाकारै हो भनेर भन्छन्। र यौन जति एउटा महत्त्वपूर्ण विषय चाहिँ के छ होला र यौन नै सृष्टिको एउटा पहिलो हो र यदि यौन नभएको भए सृष्टि नै रहने थिएन। त्यसले गर्दाखेरि त्यसमा प्रयोगहरू गरिरहेको छु, मैले यौनमा धेरै प्रयोगहरू गरिरहेको छु। त्यसमध्ये एउटा मेरो सीताहरू भन्ने किताब छ, कथा सङ्ग्रह हो, तर त्यो कथा भने कथा हुने र उपन्यास भने उपन्यास हुने त्यो खालको त्यो मैले किताब छ सीताहरू भन्ने। त्यसमा केही सीताहरूको बारेमा मैले बयान गरिरहेको छु। केही सीताहरू भनेको अहिलेका हाम्रा युवतीहरू कति किसिमका छन्, तर सबैलाई मैले सीता नाम दिएको छु, किनभने आखिर जम्मै सीतै हुन् भनेर दिएको। त्यस कारणले गर्दाखेरि अब त्यसले चाहिँ त्यस्ता प्रयोगहरूले चाहिँ नयाँ पिँढीलाई प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। अब के कति प्रभाव पारेको छ भन्ने कुरा त यहाँहरूले थाहा पाउने कुरो, मैले के भन्नु होइन, यहाँहरूले विचार गर्ने कुरो हो नि।
होइन, तर पनि मैले भन्न खोजेको चाहिँ के हो भने यौन कथा लेखिनु पर्छ कि पर्दैन अथवा यौन कथा कतिको जरुरी छ भन्न खोजेको।
यौन कथाको एकदमै जरुरी छ, झन् बढी लेख्नुपर्छ। अहिले झन् यौनमा अनेकौँ कृति विकृति समष्टि अनेक रूपमा यौन कथाहरू आएका छन्, तर त्यसलाई साह्रै खुल्लम खुल्ला त्यसबाट चाहिँ अलिकति यौनको विकृति रूप नआओस् भन्ने चाहिँ हामीले सोच्नै पर्छ। जे पायो लेख्नु त हुँदैन।
यौनको विकृति नआओस् र त्यो यौनको बारेमा यौन शिक्षासहित भएको चाहिँ एउटा चेतना भरिएको चाहिँ कथा आउनु पर्यो भन्ने यहाँको भनाइ।
हो, त्यस्तो होस् भन्ने हो मेरो विचार, त्यही हो, वास्तवमा त्यही हो।
हिजो यहाँले कथा लेख्ने बेलामा नारीहरूले भोगेका पीडा जीवन र अहिलेका नारीहरूले भोगेको जीवनमा कतिको फरक पाउनुभएको छ?
मैले त अहिले धेरै ठुलो फरक पाउँछु। पहिलेका नारीहरू बोल्नै नसक्ने, पिछडिएका, आफ्नो आफ्नो अधिकारको कुरा नबुझेका पाउँथे भने अहिले त अब नारी र पुरुषमा भेदै छैन, बरु पुरुषभन्दा नारी बढी बढी अगाडि बढेको छ। र त्यसले गर्दाखेरि अहिलेका नारीहरू धेरै सशक्त, धेरै सक्षम र धेरै सफल छन् भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ लामो समयसम्म सिडिओ अथवा भनौँ प्रमुख जिल्ला अधिकारी पनि हुनुभयो।
भएँ हजुर।
त्यस पदमा बसेर यहाँले केही राम्रा अथवा आफूले सम्झना लायक केही कामहरू गर्नुभएको छ भने बताइदिनुहोस् न।
होइन, मैले धेरै कामहरू गरेँ। वास्तवमा चाहिँ एउटा अहिले पनि त्यहाँ खोटाङ जिल्लाका मान्छेहरू आउँछन् र हाम्रो राम्रो सिडिओ भनेर मलाई भेट्न आउँछन्। अन्त म भेट्नुपर्ने जरुरी छैन, आजभन्दा लगभग 30-35 वर्ष अगाडिको सिडिओले अहिले के गर्न सक्छ, त्यही पनि भेट्न आउँछन्। र त्यो मैले त्यो विषयमा एउटा मेरो जिन्दगीका मोडहरू भन्ने मेरो किताबै छ, संस्मरण किताब। त्यसमा मैले खोटाङ जिल्लामा मैले बस्दा के के गरेँ, कसो गरेँ, कति दुःख भोगेँ, कति कष्ट भोगेँ, कति मैले आफ्नो जिन्दगीका विभिन्न भागहरू लगाएँ भनेर लेखेको छु मैले। अब त्यो जिन्दगीका मोडहरू चाहिँ अहिले किताब सिद्धियो पनि, धेरै बिक्री भयो त्यो किताब। र त्यसमा मैले खोटाङमा मैले गरेको जस्तो क्याम्पस मैले खोलेको हो, त्यहाँ पहिलो प्रेस मैले राख्न लागेको हो, अस्पताल थिएन, अस्पतालमा त्यहाँ राख्न लागेको। धेरै मैले खोटाङको विकासमा धेरै योगदान दिएको छु।
यहाँको बाल्यकालको बारे थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल भोजपुर बजारमा बितेको हो। मेरो पुर्खाहरू पहिले काठमाडौँबाटै गएका हुन्, जागिर खाएर भोजपुर गएका रहेछन्, उहीँ बसे। भोजपुर गएर भोजपुर हुलाकमा काम गर्ने मेरो पुर्खाहरू। त्यहाँ बसेपछि अनि पहिले के चलन भने काठमाडौँबाट अथवा भक्तपुरबाट चाहिँ पूर्व पश्चिम जाने चलन थियो नि त। त्यसमा पनि मेरो पुर्खाहरू झन् हुलाकको मुखिया भएर गएको, त्यसले गर्दाखेरि अब त्यहाँ हामीलाई हुलाकी सन्तान भन्छन् अहिले पनि। अनि मेरो हजुरबा मुखिया भएर त्यहाँ हुलाकमा बस्दाखेरि म त सानो बच्चा थिएँ क्या, केटाकेटी थिएँ। मलाई के रहर लाग्थ्यो भने अब यो लाउरेहरूले त्यो उनीहरू चिठी पठाउँदाखेरि उनीहरूको श्रीमतीलाई अथवा प्रेमिकाहरूलाई चाहिँ 10 रुपियाँ 20 रुपियाँ भारू राखेर पठाउँथ्यो क्या।
हजुर
म त्यो कुन कुनमा छ भनेर विचार गर्ने मेरो काम थियो। म त्यो खाम हेर्दै पैसा भएको चाहिँ लिन्थेँ र चिठी मात्रै राखिदिन्थेँ क्या, म त्यसो गर्थेँ। त्यसरी पैसा कमाउने एउटा स्रोत चाहिँ मेरो हजुरबाको हुलाकमा गएर म त्यो गर्थेँ। अब त्यो बेलाको कुराहरू त्यस्तै थिए, त्यो समय त्यस्तो थियो, आफ्नो अलिकति आर्थिक अवस्था पनि खराब थियो।
हजुर।
त्यसले गर्दाखेरि म त्यो सधैँ सम्झिरहने कुरा मैले त्यही छ वास्तवमा।
अनि यहाँ साहित्यतर्फ कहिलेदेखि आकर्षित हुनुभयो र कहिलेदेखि यहाँको साहित्य यात्रा सुरु भयो?
म सानैदेखि साहित्यतर्फ लागेको र अब भोजपुरमा तपाईँको के थियो त्यो बेला साह्रै पछाडिको ठाउँ होइन। अब वास्तवमा न बिजुली थियो न ऊ थियो। म चाहिँ त्यो चन्द्रमाको किरणमा आएको जुन उज्यालोमा पढ्ने गर्थेँ वास्तवमा। र म चाहिँ वास्तवमा 10-11 वर्षदेखि नै साहित्यिक कृतिहरू लेख्ने, साहित्य कविता लेख्ने, अनि यो मुखपत्रहरू, हस्तलिखित मुखपत्रहरू निकाल्ने यस्तो काममा म लागेँ पहिलेदेखि। किनकिन साहित्यले मलाई रुचि बढायो, यसमै लाग्नुपर्छ र यही मेरो जिन्दगीको एउटा राम्रो मोड हो, एउटा भविष्य, मेरो वर्तमान हो, मेरो भविष्य हो भन्ने मलाई लागिरहन्थ्यो। र अहिलेसम्म अब 12 वर्षदेखि लेखेको, अहिले 75 वर्ष भइसकेँ, अनि 60-65 वर्ष भइसक्यो लेखेको पनि, यसैमा म संलग्न छु, लागिरहेको छु।
आफ्नो जीवनप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, म एकदम सन्तुष्ट छु। मैले जे गरेँ गरेँ। मैले अब पहिले सुरुमा साझा यातायातमा पनि जागिर खाएँ र त्यो एउटा कुरा सुनाउन मलाई मन लाग्छ कि म एकपल्ट केदारमान व्यथितजी नेपाली साहित्य संस्थानबाट चाहिँ देशव्यापी कथा प्रतियोगिता गर्नुभएको थियो। म एउटा सुदूर गाउँमा मास्टर भएर बसेको थिएँ। अनि मलाई पनि एउटा कथा पठाउनु त यो प्रतियोगितामा भनेर मैले मेरो फेरि आक्रमण भन्ने कथा एउटा पठाएको थिएँ। अब के भयो भगवान्, त्यो कथाले फर्स्ट गरेछ नेपालमा र त्यसको पुरस्कार लिनलाई तपाईँ आउनुहोस् झापा भद्रपुर भनेर मलाई बोलाइयो। म त अब त्यहाँ झापा जानु भनेको मलाई 4 दिनको बाटो थियो, न मोटर थियो न गाडी थियो, हिँडेर पुग्नुपर्ने। तर त्यसले मेरो जिन्दगीको मोड चेन्ज गर्छ भने मलाई के थाहा, एउटा कथाले मेरो जिन्दगीको मोड चेन्ज गरिदियो। कसरी भने अब बेसीजीले त्यहाँ पुरस्कार दिनुभयो अनि मलाई सोध्नुभयो, परशु प्रधानजी तपाईँ कहाँ बस्नुहुन्छ भनेर। मैले भने भोजपुरको एउटा दुर्गम ठाउँमा म त मास्टर भएर बसिरहेको छु हजुर भनेपछि, राम्रो, तपाईँ जस्तो मान्छे दुर्गममा मास्टर भएर बस्ने, तर तपाईँ काठमाडौँ आउनुहोस्, म तपाईँ तुरन्त जागिर गरिदिन्छु भनेर। त्यो बेला साझा यातायातको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले काठमाडौँमा मलाई बोलाएर साझा यातायातमा प्रशासनिक अधिकृत बनाइदिनु भयो। र मलाई छक्क लाग्यो, एउटा कथाले यति चेन्ज गर्न सक्छ मान्छेको जिन्दगीमा। एउटा फेरि आक्रमण भन्ने कथाले नै मलाई वास्तवमा जिन्दगीको नयाँ मोड दियो। आज जो म छु त्यो फेरि आक्रमण कथाबाट छु, यसबाट मलाई सन्तोष लाग्छ।
यहाँ चाहिँ साहित्य क्षेत्रमा हुनुहुन्छ। अब साहित्य क्षेत्रमा भएको व्यक्तिको परिवार अरू पनि हुन सक्छन्, तर यहाँको श्रीमती कल्पना प्रधान पनि साहित्य क्षेत्रमै हुनुहुन्छ। दुईजना एउटा साहित्यको क्षेत्रमा हुँदा यहाँलाई कस्तो अनुभूत हुन्छ अथवा कति गौरवबोध हुन्छ कि हुँदैन?
अनि मेरो गजब लाग्छ मलाई। अब यो श्रीमान श्रीमती नै लेख्नु भन्ने कुरा ठुलो कुरो हो। अब मेरो त्यस्तै भयो। मेरो त्यो विवाह पनि अब तपाईँको त्यो बेलाको समयमा मैले ब्राह्मण परिवारबाट बिहा गरेँ। त्यो मेरो क्रान्तिकारी पक्षको एउटा ऊ थियो। र मलाई के लाग्थ्यो भने मेरा फुपूहरू चाहिँ सबै क्षेत्री बाहुनले लगेका थिए। मलाई विद्रोह थियो। अब मेरो फुपूहरू भने क्षेत्री बाहुनले लानुहुने, मैले पनि उनीहरू ल्याउनु नहुने भनेर मलाई त्यो थियो। र अनि अब पहिले उनको नाम जानुका देवी रेग्मी थियो। उनी पढ्न भनेर भोजपुरमा आएका थिए, गाउँको मान्छे, खोटाङको मान्छे, उनी त गाउँको मान्छे।
हजुर,
आफै म पनि फेरि मास्टर पनि थिएँ नि त म त। अनि पढाउँदा पढाउँदै उनीसँग प्रेम पनि बस्यो। उनले पनि त्यति मन पराइन् मलाई, मेरो लेखनलाई मैले पनि मन पराएँ। र पछि उसले एउटा काठमाडौँ बस्दाखेरि मेरो सानो खरायो भनेर कथा कविता लेखेपछि ऊ एकदमै बाल साहित्यमा चम्केरै आयो। अहिले उसकै किताबहरू चाहिँ 30-40वटा किताब छ, बाल साहित्यका किताबहरू छन्। यसरी चाहिँ उसँग चाहिँ अहिलेसम्म मेरो एकदम राम्रो पारिवारिक सम्पर्क छ। लेखनका कुरामा, छाप्ने कुरामा उसले र मैले पढ्दा फेरि हाम्रो छलफल हुन्छ, अहिले पनि छलफल हुन्छ, के भयो कसो हो, यो बालकथा कस्तो भयो अथवा यो अर्को कथा कस्तो भनेर। र अझ उनी त कतिसम्म गर्छन् भनेदेखि मैले बोल्दै जान्छु, उनी लेख्दै जान्छन्। टाइपराइटर जस्तो कि आफ्नो टाइपराइटर मैले जान्दिनँ, गरेको छुइनँ, तर मैले बोलेका कुरा लेख्दै जाने, बनाउँदै जाने, हेर्दै जाने र अनि डिस्कस गर्ने गर्छौँ। र उनी मेरो प्रमुख सहयोगी, साहित्यको पनि प्रमुख सहयोगी भएका छन्।
यहाँले त्यति बेला अन्तर्जातीय विवाह गर्नुभएको थियो, त्यो बेलामा कतिको सङ्घर्ष गर्नु पर्यो यहाँले?
त्यो सङ्घर्षको कुरै नगरौँ। यति सङ्घर्ष गर्नु पर्थ्यो, यति दुष्ट गर्नु पऱ्यो, यति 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 खपी खाइयो कि त्यो बेला चाहिँ बाहुनको छोरी बिहा गर्दाखेरि चाहिँ लोग्ने मान्छेलाई 12 वर्ष कैद थियो, 12 वर्ष कैद थियो त्यो बेला।
छोटो सुनाइदिनुहोस् न। ओहो, हजुर,
यो 2020 सालको भदौ 1 गतेको मुलुकी ऐन आएको थिएन। त्यो नआएको हुनाले उसलाई मलाई 12 वर्ष कैद, उसलाई 6 वर्ष कैदको थियो। र हामीलाई थुनाउनलाई धेरै कोसिस गरे विभिन्न बाहुनहरूले, अरूहरूले कोसिस गरे। हामी भने भागेर बनारस पुगेर बस्यौँ।
ए
अब यहाँ बस्दा हुँदैन, हाम्रो जिन्दगी अब खतम हुन्छ भनेर दुईजना भागेर बनारस पुगेर बाँच्यौँ। अनि जब भदौ 1 गते लाग्यो अनि त्यहाँबाट हामी फर्क्यौँ। र अनि त्यसपछि त कसैले के भन्न पाउने भने कानुनी रूपमा त हामी माथि नै भयौँ। र त्यो 20 सालको भदौ 1 गतेको कानुनले हामीलाई चाहिँ यो अन्तर्जातीय बिहा गर्नुमा ठुलो ठुलो उहरू हुन त अहिले पनि हेर्नुहोस् न, समय यसो गरेर हेर्छौँ पत्रिकाहरूमा, अहिले पनि अन्तर्जातको त्यतिकै कुरा रहेछ। म छक्क लागेँ, म त के यत्रो वर्ष के अचम्म
त्यत्तिकै कुरा छ। हिजोकोदेखि आजसम्म पनि त्यो रोग अझै बन्द भएको छैन, केही सहज भएको होला तर
होइन, अचम्म छ। अहिले पनि त्यत्तिकै देख्छु। हिजो म त्यो एउटा कार्यक्रममा हेरेँ मैले, त्यो पश्चिमतिर त झन् यस्तो रहेछ कि अब त्यो सानो जातले त पेटीमा बस्न पनि नपाइने, चिया खान पनि नपाइने यस्तो रहेछ क्या।
नपाइने।
तर एउटा क्रान्तिकारी प्रवृत्ति विचार भएको हुनाले उसको पनि त्यही विचार हामीले दोहोरेको हुनाले मलाई चाहिँ एकदमै सफल भएको अनुभव गर्छु म मेरो विवाह वैवाहिक जीवन चाहिँ।
एउटै घरमा दुवैजना साहित्यकार हुनु अनि त्यो विचार मिल्नुले त जिन्दगी कतिको सफल बनाउँदो रहेछ अथवा कतिको सुन्दर बनाउँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले सुन्न पायौँ।
त्यो राम्रै कुरा हो। त्यसले गर्दाखेरि नै म अहिलेसम्म सबै कुरामा सफल छु। जागिरमा पनि सफल भएँ, हरेक कुरामा सफल भएँ, लेखनमा पनि नराम्रो भन्न मिल्दैन है। र पुरस्कार त उहरू त मेरो त्यो लिस्टमै देखिहाल्नु, कति पुरस्कारहरू पाइरहेको छु। तर म कहिले पनि पुरस्कारको लागि पछि लाग्दिनँ। अहिले त जस्तो पुरस्कारहरू पनि यताउति पनि जम्मै चाहिँ आफ्नो आफ्नो मान्छे, अझ पार्टीको मान्छे चाहियो भने त हेर्नुहोस् न, अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको गठन हेर्नुहोस् त, कुनै मान्छेको केही नाम निशान नभएका मान्छेहरू अब उनीहरूको राजनीतिक विचारको कारणले पार्टीगत उसले ल्याएर राखेको सबै मान्छेहरू।
मलाई लाग्थ्यो साहित्यकारहरूलाई त्यो कुरा खड्किन्छ कि खड्किँदैन भनेर यहाँले त्यो कुरा निकाल्नुभयो।
हजुर
साँच्चै पनि प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँमा एउटा साहित्यकार, एउटा कला, त्यो क्षेत्रको मान्छेहरू हुनुपर्ने, तर धेरैजसो चाहिँ अब पार्टीकै मान्छेहरू छन्, यहाँले अब भनिरहनु भएको छ।
हो, पक्कै पक्कै पार्टीका कार्यकर्ताहरू छन् जो जसले झन्डा बोकेर हिँडे, जसले जुलुसमा पहिले भाग लिए, ती मान्छेहरूलाई अहिले ल्याएर फटाफटसँग राखेको देख्दाखेरि म छक्क लाग्छ। ए बाबा, यही हो त, यही हो हाम्रो साहित्यिक विचार दृष्टिकोण, हाम्रो प्रज्ञाहरू यिनै हुन् त भनेर मलाई के श्रद्धा पनि लाग्दैन त्यस्तो भनेर। म वास्ता पनि गर्दैन, श्रद्धा पनि लाग्दैन, त्यस्तो छ मेरो विचार।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
हरेक मान्छेको जीवनमा कला पनि केही पछि आउँछ, साहित्य पनि केही पछि आउँछ र त्यो जिन्दगीका एउटा उहरू हुन्, जिन्दगीसँग टाँसिएका चिजहरू हुन्, ती आउँछन् अब जान्छन्। अब समयको कुरा हो, परिस्थितिको कुरा हो, विचारको कुरा हो, त्यसलाई हामी त्यति साह्रो उ नगरौँ। त्यो त जस्तो बग्दो खोला बगिरहन्छ, त्यहाँ जिन्दगीका यी कुराहरू पनि बगि नै रहन्छन् जस्तो लाग्छ मलाई त।
पछिल्लो पुस्ताका भाइ बहिनीहरूलाई सुझाव दिनुपर्दा, एउटा साहित्यमा लागेको, विशेष गरी कथा विधामा लागेकोहरूलाई सुझाव दिन पर्दा चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ?
उनीहरूलाई म भन्छु कि तिमीहरूले जिन्दगी बुझ, जे पायो पनि नलेख, मान्छेको जिन्दगी बुझ। र पहिलेको हाम्रो पालाको जिन्दगी र अहिलेको जिन्दगी त आकाश जमिन फरक छ। अहिले धेरै कुराहरू हेर्नुहोस् न, कति कुराहरू परिवर्तनशील भए। हाम्रो अब सङ्घीय राज्यहरू भयो है, राज्य नै फरक पर्यो, हाम्रो विचार दृष्टिकोणहरू फरक पर्यो। त्यसले गर्दा त्यसलाई बुझेर तिमीहरू लेख। अब त हामीले हाम्रो पालाको बुझाइ त अहिले हुँदैन। हामी त एक किसिमले भन्ने हो भने पहिले राणा शासनमा बसियो, पछि पञ्चायतमा बसेका मान्छेहरू हौँ। र हामीले लेखेका कुरा चाहिँ अब पुराना भए, तिमीलाई नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ भावनाले लेख्नुपर्छ भन्ने म त्यही सल्लाह दिन्छु वास्तवमा।
अहिले भर्खरै यहाँको प्रकाशित धनियाँ भन्ने कथाभित्र चाहिँ के कुराहरू छन् विशेष गरी?
धनियाँ भन्ने त्यो धनियाँ भन्ने कथा चाहिँ पहिले लेखेका र अहिले लेखेका कथाहरूको एउटा कलेक्सन हो, जसलाई सम्पादन चाहिँ विमल भौकाजीले गर्नुभएको छ। र त्यसमा खास गरिकन चाहिँ मैले पहिले लेखेका मानव कथाहरू अहिलेका कथाहरू मिलाएर अनि त्यसमा लेखिएको छ। जस्तो डल्ले खोर्सानी भन्छ,
भनेपछि आम पाठकले त्यो पढ्यो भने धनियाँ पढेपछि हामीले पाउने कुराहरू चाहिँ तपाईँका अहिलेसम्मका कथाहरूको सारांशहरू बुझ्न सकिन्छ।
पक्कै हो, सकिन्छ, राम्रो सकिन्छ। राम्रो पढ्नेलाई अब त्यसै जताभावी पढ्ने मन परी पढ्नेलाई त हुँदैन, तर राम्रोसँग पढौँ भन्ने भावनालाई बुझ्न सकिन्छ त्यस्तो लाग्छ।
यहाँको कथाकारिता अझै परिष्कृत हुँदै जाओस्, हामीले अझै नयाँ नयाँ कथाहरू यहाँका विचारले भरिएका, बिम्बले भरिएका, नयाँ शिल्प र नयाँ प्रयोगका कथाहरू अझै सुन्न पाऊँ भन्ने हामी आशा गर्छौँ। यहाँको समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद छ। हेरे मलाई तपाईँहरूले आज यहाँ बोल्ने मौका दिनुभयो र म सबै पाठकहरूको समक्ष पुग्ने भएँ, नेपाली जनताको सामु म पनि पुग्ने भएँ। मलाई यसमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।